प्रतिनिधि सभाका सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिन विशेष ध्यान दिन सरकारसँग आग्रह गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा साउन 11 गते भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा सांसदहरूले हवाई सुरक्षा चुनौती रहेको बताउँदै सरकारले ध्यान दिनुपर्ने बताएका छन्। नेपालको हवाई यात्रा युरोपियन युनियनमा ब्ल्याकलिस्टमा रहेको अवगत गराउँदै हवाई दुर्घटनामा न्यूनीकरण ल्याउनुपर्ने सांसदहरूले धारणा राखेका छन्। हवाई दुर्घटना हुन नदिनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सचेत गराउन पनि सरकारलाई सुझाव दिएका छन्।
अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन।
हामीले खोजी गरे अनुसार, सुने अनुसार त्यसको चाहिँ नियमित मेन्टेनेन्स गर्ने कुराको लगबुक हुन्छ र त्यो लगबुक अनुसार मेन्टेन भएको थिएन कि भन्ने आशंका विज्ञहरूले गर्नुभएको छ। हुन त समिति बनेको छ, तर सरकारले पनि यो विषयमा ध्यान दिन जरुरी छ। अर्को, यसलाई नियमन गर्ने प्राधिकरण छ, प्राधिकरणका पनि केही व्यवस्था भयो कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। पटक पटकका घटनाक्रम र घटनाक्रमसँग जोडिएका हाम्रा योबाट उन्मुक्ति पाउने एउटा राम्रो उपाय चाहिँ प्राविधिक कारण या क्याप्टनको कारण या पाइलटले भनेर उन्मुक्ति पाउने खालको जुन प्रचलन छ, यो दुर्घटनाले यो कुरालाई अन्त्य गर्नुपर्छ।
बैठकमा सांसदहरूले आर्थिक वर्षका लागि सार्वजनिक भएको मौद्रिक नीतिको बारेमा आफ्नो प्रतिक्रिया दिएका छन्। सांसदहरूले मिलन सिमलतालको पहिरोमा बेपत्ता भएकाहरूको खोजी तथा अन्य विवादका घटनामा परेकाको उद्धार र राहतको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।